कानुन दिवसको अवसरमा सर्वोच्च अदालत बार एसोसिएसनले आयोजना गरेको विधिको शासन र यसका चुनौती विषयक गोष्ठीलाई सम्बोधन गर्दै कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले न्यायाधीशहरूको कार्यशैलीलाई राज्यले अडिट गर्नुपर्ने बताउनु भएको छ। राज्यले गरेको अडिटको आधारमा न्यायाधीशको भविष्य निर्धारण हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले न्यायपालिकाको सुधार गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
यो समयमा हामी कति गर्न सक्छौँ थाहा छैन, तर जरुरी के हो भने जजेसहरूको पर्फर्मेन्स अडिट हुनुपर्छ। अपोइन्टमेन्ट गर्दा मात्र होइन, उनीहरू कसरी काम गरिरहेछन् भन्ने पर्फर्मेन्स स्टेटबाट अथोराइज्ड एजेन्सी भनेको न्याय परिषद नै हो, उसले अडिट गर्नुपर्छ। अनि उसको पर्फर्मेन्सको आधारमा ऊ रहने नरहने, अगाडि बढ्ने पछाडि हट्ने, यो सबै कुरा त्यहीबाट डिटरमाइन गर्नुपर्छ। यसमा कमजोरी गर्नु हुँदैन, यसमा कुनै दलीय प्रभाव पर्नु हुँदैन। यहाँलाई थाहा छ, मलाई त्यो सहिलो पनि छ, त्यस्तो कुनै प्रभाव मलाई पर्नेवाला छैन। त्यो भइसकेपछि मलाई लाग्छ सम्माननीयज्यूलाई र मान्य न्याय परिषदका सदस्यहरूलाई अरू प्रभाव पर्दैन, आउने कानुन मन्त्री मार्फतै हो।
उहाँले अब कानुन व्यवसायको प्रमाणपत्र बोकेको आधारमा न्यायाधीशको नियुक्ति नगरिने पनि बताउनुभयो। मन्त्री शर्माले अदालतले बेन्चको समय बढाउने हो भने सरकार अतिरिक्त पैसा दिन तयार रहेको बताउनुभयो।
अब न्यायाधीशको नियुक्तिमा यो गर्ने प्रयोजनको लागि न्याय परिषदले निर्णय गरेर मेरै संयोजकत्वमा एउटा मस्यौदा, एउटा निर्देशिका मस्यौदा, ऐन र कानुनले निर्देशिका बनाउनु दिँदो रहेछ। पहिला मापदण्ड बनाइयो, त्यसलाई कानुनले नचिनेको भनेर सर्वोच्च अदालतबाट बदर गरियो। त्यसको अन्तर्कथामा म जान चाहन्न, हामी सबै वाकिफ छौँ, जानकार छौँ त्यो निर्णय कसरी भएको थियो। म यति मात्र साङ्केतिक रूपमा निवेदन गर्न के चाहन्छु भने अहिले कानुनले पनि बनाउने लिगल अथोरिटी न्याय परिषदलाई दिएको छ। त्यसभित्र निर्देश नियुक्ति सम्बन्धी निर्देशिका बनाउने भन्ने शब्दमै कानुनमा प्रयोग भएको छ।
गोष्ठीमा बोल्दै कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले खल्तीबाट नाम निकालेर न्यायाधीश नियुक्त नहुने बताउनुभयो। उहाँले कानुन व्यवसाय गर्दै आएका मध्येबाट पनि गुणस्तर हेरेर मात्रै न्यायाधीश नियुक्त गरिने बताउनुभयो।
हामी सबैलाई थाहा छ न्यायाधीशको नियुक्तिमा हामीलाई नै चित्त बुझिरहेको छैन भने अब यहाँ कानुन व्यवसायलाई चित्त बुझ्ने कुरा पनि भएन। र मैले कानुन मन्त्रीज्यूलाई पहिलो पटक नियुक्ति भएर आएपछि पहिलो पटक भनेको कुरा पनि त्यही हो। न्यायपालिकामा सबभन्दा चुनौतीको विषय भनेको न्यायाधीशको नियुक्ति भएको छ, यसलाई सुधार गर्नुपर्छ। हामी सबैले जति काम गरे पनि न्यायाधीश नियुक्तिको विषयमा हामीले पहिले जे गर्यौँ त्यही गर्न थाल्यौँ भने हाम्रो टिमले पनि त्यही अपजस बेहोर्नुपर्छ र न्यायपालिका राम्रो पनि हुँदैन।
उहाँले सर्वोच्च अदालतमा समस्याको भण्डारण रहेको उल्लेख गर्दै क्रमशः सुधारका कामहरू भइरहेको बताउनुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।